हेलो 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 गाइज, आज हामीले यो दराज अनलाइनबाट चाहिँ इलेक्ट्रिक बार्बिक्यू चुलो मगाएको छौँ। यसको हल्का यसो अनबक्सिङ गरेर हेर्छौँ है त। यसो अनबक्सिङ गरेर हेरौँ है, के हो यो, काट्नु पर्ने रहेछ नि त है। यसलाई काटेर हेरौँ है त। मासु पोलेर खानुको लागि भनेर किनेको, घरैमा बसेर खानु पर्यो भनेर। धेरै जङ्गल गइयो, अब चाहिँ जङ्गल नजाने, धेरै केटाहरू भेला नपार्ने भनेर चाहिँ हामीले अब घरैमा बसेर बार्बिक्यू गर्ने भन्ने सोच आयो। त्यही भएर चाहिँ मैले यो एउटा इलेक्ट्रिक ल ल गाइज, यही नै हो होइन साथीहरू। यसमा फेरि मासु पोलेर पनि देखाउँछु म, मासु पोलेर पनि देखाउँला। ए के के रहेछ त यसमा, के के हो यो, नटबल्टुहरू पनि रहेछ। ल यो बक्सालाई चाहिँ यता साइडमा राखौँ है। ल ल हेर्नु, अब यसमा यस्तो यस्तो चिजहरू आउने रहेछ। यो के हो यो, यो के हो यो, ठ्याक्कै 5 नम्बर छ। यो 2000 वाटको हो। यो 2000 वाटमा त पुटुङ टुङ लाएर पाकिहाल्छ नि, होइन नानी? ए अझै स्टिक, यसको स्टिक त आउनै बाँकी छ। स्टिक पनि अब भिन्दै आउँछ है। अब यसलाई म एकचोटि जोडजाड गरेर देखाउँछु है त।
ल ल साथीहरू, एकदम यो ताति नै सकेको छ होइन, अहिले यस्तरी तातिरहेछ एकदमै। अब यो चाहिँ बार्बिक्यू गर्नको लागि चाहिँ अब एकदमै रेडी भइसकेको छ यो है, एकदमै रेडी पोजिसनमा छ यो, एकदमै राप, एकदम राप आइरहेछ। ठिकै छ। ल हामी हजुरहरूलाई मासु पनि पोलेर देखाउने कोसिस गर्नेछौँ है त। अनि मन पर्यो भने हजुरले अनलाइनबाट दराज अनलाइन सपिङबाट मगाउन सक्नुहुन्छ। ल हाम्रो अब यो इलेक्ट्रिक बार्बिक्यू चुलोमा चाहिँ आज हामी बार्बिक्यू गरेर देखाउँदैछौँ मासु पोलेर। हाम्रो मासु पनि एकदमै रेडी छ। बिहान 8 बजीतिर हामीले म्यारिनेट गरेर राख्यौँ, अब रेडी नै छ, रेडी पोजिसनमा। अनि यो हामीले स्टिक पनि, यो स्टिक पनि हामीले दराजबाटै मगाएको हो। यो सबै दराजमै एभाइलेबल छ सबै कुरा। एकदमै म्यारिनेट भएर एकदमै भित्रभित्र मसलाहरू एकदम भित्रभित्र गइसकेको छ यसको, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। ल आज हामी चाहिँ यो इलेक्ट्रिक चुलोमा ल रेडी पोजिसनमा छ हाम्रो अहिले बार्बिक्यू होइन। अब मैले यहाँ अन गरेँ, अन गरेपछि चाहिँ यहाँनिर छ नम्बर, यहाँ छ 1 2 3 4 5 नम्बर छ। यो 5 नम्बरसम्म लगाउने, बिस्तारै तात्दै आउँछ।
हेर्नुहोस्, यस्तो रातो भइसक्यो नि यो। ल हेर्नु, कस्तो खाउँ खाउँ लाग्दो भइरहेछ नि यहाँ, हेर्नु ल होइन। ल मजाले हुन्छ क्या यहाँ, किनभने धुवाँ पनि आउँदैन है। धुवाँ नआएपछि त घरमा अब मजाले बनाउन मिलि नै हाल्यो, धुवाँ आउँदैन। अनि अब यो चाहिँ अब रेडी पोजिसनमा छ खानको लागि। अब हामी यसलाई झिक्दैछौँ होइन। अब पुरै पाकिसकेको छ यो, एकदमै भित्रदेखि नै पाकिसकेको छ। अब यसलाई हामी निकाल्छौँ है त। ल, पोले मासु खाने ग्याङ चाहिँ यहाँ हुनुहुन्छ, यहाँ खाँदै हुनुहुन्छ यहाँ। पोले मासु खाने ग्याङ हाम्रो यहाँ हुनुहुन्छ है।
अझ राम्रो छ।
कसो छ यहाँ त? खोइ त दाँत देखाउ त, पोले मासु खानेको दाँत। ल लुक लुक लुक, ए लुक लुक।
भयो।
यहाँ अर्को हुनुहुन्छ यहाँ हाम्रो रेनी। रेनीले खाँदै हुनुहुन्छ। कति खानुभयो खोइ? यति हो? हो खोइ त छैन अरू। ल हापा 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 गर छोरो।
नर न, त्यति नर न। भयो।
हेर्न आएको, के के खिचेको छ भनेर हेर्न आएको हो। ल ल हापा गर, हापा गर, ल हापा गर।
खुर्सानीलाई खाऊ है। यो पोले अलिक भएन।
पोले अलिकति मिलेन, ठिकै छ, मिल्छ बिस्तारै होइन।
औ कहाँ चर्को भयो। नानी थाहा भयो तिमीसँग।
मासु कस्तो लाग्यो त?
मिठो लाग्यो।
मासु कस्तो लाग्यो त भनिदिनु नि त एकचोटि।
मिठो लाग्यो।
मिठो मिठो छ हो र? मासु भने मिठो हुन्छ नि होइन?
अमिलो अमिलो लाग्यो भन्दैन न।
अमिलो त छैन हो।
छ।
कस्तो लाग्यो मासु? हेलो,
खाऊ नानी।
कस्तो लाग्यो भने?